So hello guys, good morning, welcome back to my channel. जो अस्ति चाहिँ मैले भ्लग बनाउन सकिनँ, सो आज कन्टिन्यू गर्दैछु। So my morning starts with the regular gym. तपाईँलाई मैले अपडेट गराइसकेँ, मैले जिम जोइन गरेँ। सो अब म heading towards the gym.
का बोल्दै?
So warm up session is going to start, so stay tuned guys. Hi, so आजको जिम सेसन सकिएको छ। आज चाहिँ मैले एकदम खतरा तरिकाले चेस्ट हानेको छु। कृष्णले चाहिँ के के हान्नु पऱ्यो आज?
मैले सोल्डर र लेग।
सोल्डर र लेग। अनि लेगमा कतिको प्रेस पऱ्यो त?
त्यो त अब भोलि थाहा हुन्छ।
ल।
कस्तो नि हुँदैन अनि त्यो।
स्टे ट्युन्ड है गाइस। आज चाहिँ मेरो आफ्टर वर्कआउट चाहिँ यस्तो छ मिल। यसमा एक चम्ची पिनट बटर, थोरै काजु, दुईवटा बोइल एग्स अनि यो चिया। अब चिया चाहिँ खास नखाए भए राम्रो हुन्थ्यो, तर but I like it, so त्यही भएर म चाहिँ खान्छु ल। सो अब चाहिँ म हेडिङ्स टुवार्ड्स मामाको घर। मम्मीहरूलाई चाहिँ नि अहिले तपाईँहरूलाई थाहै छ, दरको सिजन चलिरहेको छ, त्यही भएर मम्मीहरूलाई चाहिँ म मामाकोमा पुऱ्याउनु जान लागेको। सो यो मेरो घर छ यहाँ। अब म गइरहेको छु। 3, 2, 1, go। एकछिन एकछिन, तपाईँहरूले फेरि कहाँ जान लाग्यो भनेर सोच्नु भने धेरै टाढा होइन, त्यही चक्रपथसम्म जान लागिरहेको। सो 3, 2, 1, go। अब चाहिँ सो अब चाहिँ गाडीमा ट्याक्क लाएर पेट्रोल हाल्नुपर्छ। टक्क पेट्रोल पम्पमा आइसक्यो। ल, 37 लिटर तेल आएको छ। अब ट्याक्क लगाएर 37 लिटर तेलले जानुपर्छ हामी। 6100। यस्तो राम्रो भएको छ कि वेदर आज है। यस्तो बेला चाहिँ गाडी चलाउन पनि क्या मजा आउँछ कि। पानी पर्नुभन्दा त बरु यस्तो सन्नी डे नै एकदम मनपर्छ है मलाई चाहिँ। ल, पहिलो जाम बालाजुमा भेटियो। ल, फाइनली आइ पनि पुग्यो। अब म चाहिँ भात खान्छु, त्यसपछि लागिहाल्छु। ल, आज चाहिँ लन्च मामा घरमा ट्याक्क लागेर। यो चाहिँ सुँगुरको मासु। यो चाहिँ बफ। अनि यो सिद्राको अचार, यो चाहिँ मासुको अचार। ल, खाएँ। फेरि खसीको पनि आयो।
मासु भात खाएर आइपुगेँ यहाँ दिपेन्द्रको कम्पनी फ्याक्ट्रीमा। यहाँ फ्याक्ट्रीमा पुरै म्यानुफ्याक्चर हुँदैछ कामहरू, प्रडक्टहरू पुरै म्यानुफ्याक्चर हुँदैछ। एकदम मस्त तालले गीतमा ट्याक्क लागेर। यसको बारेमा हल्का ब्रिफ गरिदिनु पऱ्यो यो सामान प्रडक्टको। यस्तै छ जिन्दगानीमा, मान्छेले खाएको घुमेको देख्छन् तर यहाँ यसो काम गरेको देख्दैनन्। ल यहाँ दिपेन्द्रकोमा आएर जस नस्पति भए नि खान पाइयो यस्तो गर्मीको टाइममा रसिलो नस्पति। सो हजुरहरूले यो ठाउँ चाहिँ गेस गर्न सक्नुहुन्छ कि भने एकदम राम्रो भ्यू देखिन्छ यहाँबाट। यस्तो बबाल भ्यू देखिन्छ। सो म चाहिँ यो बाटो हिँडिरहेको छु। So finally back to my पसल है। म मम्मीलाई पुऱ्याएर भाइकोमा गएर ब्याक टु पसल आइसकेँ। अहिले चाहिँ म के गरिरहेको छु, अहिले चाहिँ म यसरी बसेर कस्टमरलाई पर्खिरहेको छु। So stay tuned. So finally चाहिँ म पसलबाट घरतर्फ लागेको थिएँ। यहाँ ठ्याक्कै शङ्कर दाई देखिसकेपछि म एकछिन बसेँ यहाँ। अब चाहिँ नि म घरतिर लाग्छु। सो आजको भ्लग यहीँ इन्ड गर्छु ल।